हजुर घर कहाँ भन्नुभयो?
अतरिया।
अत्तरिया।
पहाड सहजपुर।
पहाड कहाँ भन्नुभयो?
सहजपुर।
ए, अनि हजुर चाहिँ
साली नदीको यो वार्षिकको पुजारी महन्त, यहीँको साली नदीको महन्त।
ए, हजुरले त्यो के बोक्नु भएको थियो?
सिंहनाथ, गोरखनाथको बाजा।
गोरखनाथको बाजा बजाउन मिल्छ?
मिल्छ।
बजाइदिनु न एकचोटि। यो चाहिँ केबाट बनेको हो गुरु?
यो मृगको सिङबाट बनेको हो।
हजुर।
यो यहाँको परम्परा कस्तो छ भने यो घर घरमा छेदवेद, पहिलाको परम्परा अनुसारले छेदवेद पूजापाठ गर्न दिँदैन थियो भूत प्रेतले।
ए हजुर।
अनि स्वयं गोरखनाथले यो बजाएर सारा संसार पृथ्वीभरि घुमेर अनि पछि हामी जस्तो कान्छी जोगीलाई लग्यो भनेर अहिलेसम्म यहाँको परम्परा चलिराखेको छ।
हजुर। हो।
हाम्रो उता डोरीको चलन छ पश्चिमतिर, यहाँ यसको धेरै मान्ने, यसले छुए पनि हुने।
हजुर।
अब हाम्रो उता के छ कि रोग व्याध लाग्यो भने अन्नमा यो बजाउँछन् कि छैन?
बजाउनुहुन्छ।
त्यही बाजा हो यो गोरखनाथको।
ए हजुर।
ल बाबु ल ल।
हस्, यहाँ बस्नुभएको चाहिँ कति समय भयो हजुर बस्नुभयो?
21 वर्ष हो।
21 वर्ष साली नदीमा।
साली नदी यसैको पुजारी
हजुरलाई यहाँ के भनेर चिनिन्छ गुरु?
दिल्लीनाथ योगी, साली नदी महन्त।
दिल्लीनाथ योगी, साली नदी महन्त।
महन्त।
ए हस्, धन्यवाद। हस्। दर्शकबिन, यतिखेर म साली नदी आइपुगेको छु र अहिले चाहिँ हामीले देख्न सकिन्छ एकदमै भिडभाड छ। दर्शकबिन, यतिखेर हामी चाहिँ साली नदी आइपुगेका छौँ र यहाँको एकदमै भिडभाड छ। आज चाहिँ श्री स्वस्थानी व्रतकथाको अन्तिम दिन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै भिडभाड पनि भइरहेको छ। विभिन्न व्यापार व्यवसायहरू पनि मजाले चलिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ पूजाका सामानहरूदेखि लिएर सम्पूर्ण व्यापार व्यवसायहरू पनि एकदमै चर्को रूपमा भिडभाड देख्न सकिन्छ। अहिले हामी साँझ साँझ भइसकेको छ, तैपनि मान्छेको भिडभाड एकदमै रहेको छ। व्यापार व्यवसायहरू पनि उस्तै रूपमा चलेको अवस्था छ। विभिन्न मेला महोत्सव लागेको रहेछ। यता शुद्ध शाकाहारी खाजाघर देख्न सक्नुहुन्छ। विभिन्न खाजाघरदेखि लिएर विभिन्न मेला महोत्सव चाहिँ भएको अवस्था। ए उठाइसक्न लागेको रहेछ ल, अन्तिम अन्तिम स्टेजमा रहेछ। हामी अन्तिम अन्तिम स्टेजमा आइपुगेका रहेछौँ। 160मा विभिन्न खानाको लागि होटलहरू सञ्चालन भएको रहेछ। ल हेर्नुहोस् यतातिर पुरै एकदमै भिडभाड पनि अत्याधिकै भिडभाड रहेछ। कसैको सवार हुँदैछ जस्तो लाग्यो। प्रहरी प्रशासनबाट पनि एकदमै सुरक्षा दिइराख्नु भएको अवस्था रहेछ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर हामी साली नदी भित्र चाहिँ प्रवेश गर्न गइरहेका छौँ। अब कस्तो हो होला यहाँ पाको।
मान्छेहरूले दामी दामी गीत बनाउँछ तर मान्छेहरूले।
यतिखेर साली नदी प्रवेश गरिरहेका छौँ, हामीले गरिसकेका छौँ। एकदमै यतै हो दाइ, यता हेर्नु त दाइ, दाइ लुइस दाइ, कस्तो लागिरहेछ दाइ? दाइ यतिखेर यो चाहिँ साली नदी मन्दिरमा चाहिँ हामी प्रवेश गरिसकेको छौँ। अब हामी यहाँबाट तल मेन खोलातिर चाहिँ जाने। नर्मदेवेश्वर मन्दिर रहेको रहेछ। यहाँ भजन कीर्तनहरू भइरहेको अवस्था पनि छ, देख्न सक्नुहुन्छ।
कहाँ हिँड्ने तपाईँ?
हामी साली नदी आज स्वस्थानीको साङ्गे गर्न हिँडेको सर।
स्वस्थानीको आज चाहिँ लास्ट दिन होइन, भर्खर आइपुग्नु भयो
लास्ट दिन सर। भर्खर आइपुग्दैछौँ सर, बिहानदेखि यतै छौँ सर हामी।
हो? ल ठिक छ। देख्न सक्नुहुन्छ यतिखेर साली नदीमा चाहिँ धेरै नै भिडभाड छ। अलिकति अन्तिम अन्तिमतिर आइपुगेको कारणले गर्दाखेरि यहाँका विभिन्न कुराहरू चाहिँ हामीले स्पष्ट रूपमा देखाउन सकेन। तैपनि हामी अन्तिम अन्तिम स्टेज भएको कारणले गर्दाखेरि पनि अलिक चिसो मौसम भएको कारणले गर्दा यतिखेर नुहाइधुवाइ कार्यक्रमहरू चाहिँ भएको रहेनछ। यतिखेर हामी देख्न सक्छौँ हामी तल खोलामा र विभिन्न मठ मन्दिरहरू पनि हामीले देख्न सक्छौँ। यतिखेर यो चाहिँ हामी साली नदी आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ म साली नदी
नदी यो
चाहिँ प्रवेश गरिसकेको छु। आज चाहिँ के भन्छ स्वस्थानी, श्री स्वस्थानी व्रत कथाको अन्तिम दिन भनिन्छ नेपाली भाषामा। आज चाहिँ स्वस्थानी व्रतको साङ्गे भनेर भनिन्छ होइन। यही विषयमा हामीले चाहिँ यहाँ के छ कसो छ भनेर यसो अवलोकन गर्न आइयो, तर ढिलो आइपुगेछ। कार्यव्यस्तताको कारणले गर्दा अलिकति ढिलो भयो। यो चाहिँ चिसोमा नुहाइधुवाइ गर्दा चाहिँ यहाँ एकदमै भनौँ अब पाप पखालिन्छ भन्ने टाइपका कुराहरू चाहिँ गरेर देख्न सकिन्छ। विभिन्न तरिकाले चाहिँ विभिन्न मान्छेहरू चाहिँ एकदमै नुहाइधुवाइ गर्नुहुन्छ उहाँहरूले होइन, देख्न सक्नुहुन्छ।
पानी खानुपर्छ त।
देख्न सकिन्छ यो नुहाइधुवाइ गर्यो भने यहाँको पवित्र यो जल चढाइयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो एउटा कुराहरू चाहिँ हामीले देख्न सकिन्छ। र यहाँ स्नान गर्दाखेरि चाहिँ आफ्नो रोग व्याध हट्छ भन्ने टाइपको एउटा परम्पराको कुराहरू पनि छ, देख्न सक्नुहुन्छ। एकदमै तरिकाले यस्तो चिसोमा पनि उहाँहरू नुहाउन गइराख्नु भएको देख्न सक्नुहुन्छ। उहाँ प्रवेश गरिसक्नु भएको छ, नुहाउँदै हुनुहुन्छ। एउटा धार्मिक आस्था राखेर चाहिँ उहाँले गर्दै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ। कतिपय अब ल हेर्नुहोस्, पूजापाठ गरेर अझै पनि पूजापाठहरू चलिरहेकै छ। यतापट्टि देख्न सक्नुहुन्छ महादेव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समिति चाहिँ त्यहाँ रहेछ। ल माथिबाट आउने क्रम पनि एकदमै जारी रहेको छ दर्शकवृन्द। यहाँको एकदमै व्यवस्थापन चाहिँ एकदमै राम्रो गर्नुभएको रहेछ योचोटि चाहिँ। ल खुसी लाग्यो।
यो साली नदीमा नुहाउनेहरूको भिड
सकेपछि आएर हुन्छ।
जय गोरखनाथ।
हजुर घर कहाँ भन्नुभयो?
अतरी पहाड सहजको
अत्तरिया। पहाड कहाँ भन्नुभयो? ए अनि हजुर चाहिँ
यहाँ साली नदीको यो वासीको पुजारी महन्त, यहीँको साली नदीको महन्त
ए हजुरले त्यो के बोक्नु भएको थियो?
सिंहनाथ गोरखनाथको बाजा
गोरखनाथको बाजा बजाउन मिल्छ?
मिल्छ।
बजाइदिनु न एकचोटि। यो चाहिँ केबाट बनेको हो गुरु?
यो मृगको सिङबाट बनेको हो।
हजुर।
यो यहाँको परम्परा कस्तो छ भने यो घर घरमा छेदवेद, पहिलाको परम्परा अनुसारले छेदवेद पूजापाठ गर्न दिँदैन थियो भूत प्रेतले।
ए हजुर
अनि स्वयं गोरखनाथले यो बजाएर सारा संसार पृथ्वीभरि घुमेर अनि पछि हामी जस्तो कान्छी जोगीलाई लग्यो भनेर अहिलेसम्म यहाँको परम्परा चलिराखेको छ।
हजुर हो
हाम्रो उता डोरीको चलन छ पश्चिमतिर, यहाँ यसको धेरै मान्ने, यसले छुए पनि हुने।
हजुर
अब हाम्रो उता के छ कि रोग व्याध लाग्यो भने अन्नमा यो बजाउँछन् कि छैन?
बजाउनुहुन्छ।
त्यही बाजा हो यो गोरखनाथको।
ए हजुर, हस्।
ल बाबु, ल ल।
यहाँ बस्नुभएको चाहिँ कति समय भयो हजुर बस्नुभयो?
21 वर्ष
21 वर्ष साली नदीमा।
साली नदी यसैको पुजारी
हजुरलाई यहाँ के भनेर चिनिन्छ गुरु?
दिल्लीनाथ योगी, साली नदीमा हो त।
दिल्लीनाथ योगी, साली नदी महन्त। ए हस्, धन्यवाद। हस्।
ऊ त केराउ सुकेर खाएछ, केराउको हो त्यो सबभन्दा ठुलो। ल यो पनि बाँधेको छ। ल त्यसलाई यहाँ हबो भनेको त्यसलाई।
यतिखेर चाहिँ दर्शकवृन्द म साली नदीबाट चाहिँ बाबाबाट चाहिँ आशीर्वाद लिएर म फर्किएको छु र म फर्किँदैछु। उहाँले चाहिँ कोसेली स्वरूप मलाई यस्तो चिजहरू दिनुभएको छ होइन। उहाँले चाहिँ एकदमै प्रसाद, आज स्वस्थानीको अन्तिम दिन, स्वस्थानी व्रत कथाको आज अन्तिम दिन, भनौँ साङ्गेको दिन, उहाँले चाहिँ मलाई कोसेली भनौँ प्रसाद स्वरूप चाहिँ यो कुराहरू दिनुभएको छ। देख्न सक्नुहुन्छ यहाँ पछाडिपट्टि विभिन्न धार्मिक धर्ममा आस्था राख्ने व्यक्तिहरू, नेपाली हिन्दू परम्पराका महिला दिदीबहिनीहरू चाहिँ एकदमै रूपमा आइराख्नु भएको छ र उहाँले चाहिँ यस्तो चिसोमा पनि कष्ट गरेर नुहाउने प्रयास गर्नुभएको छ। यहाँ चाहिँ यो जुन यो पोखरी छ, मभन्दा पछाडि देखिरहेको पोखरी जुन छ, यो पोखरीमा नुहाउँदाखेरि चाहिँ एकदमै भनौँ रोग व्याधहरू चाहिँ यहाँबाट हट्ने र पाप कष्टहरू चाहिँ दूर हुने भन्ने टाइपका कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर चाहिँ म हाम्रो बाबाबाट चाहिँ मैले आशीर्वाद लिएर होइन, प्रसादहरू लिएर म फर्किसकेको छु।
यो सल्का
धार्मिक निष्ठा के भन्छ, धर्मनिष्ठा भन्छ होइन, धर्मनिष्ठहरू दाइ हुनुहुन्छ। उ त्यो पनि बाल्नु न, उ त्यो यसलाई के भन्छ, धुप त्यो त यहीँ बाल्ने हो नि त, यहीँ बालेर यहीँ छोड्ने हो नि त।
किन
अहिले धेरै राम्रो गर्नुभएको रहेछ, यहाँ लेडी सहित राखेर चाहिँ राम्रो काम गर्नुभएको रहेछ। जय श्री माधव नारायण, जय श्री माधव नारायण भनेर चाहिँ उहाँले बनाउनु भएको रहेछ। धार्मिक गुरु लुइस राई, टुप्पी पनि छ, हनुमानको भक्त।
लानुपर्छ।
जय। यो को भाइ? यो चाहिँ को हो? ए जय हनुमान, विष्णु भगवान।
श्रीराम हनुमान चालिसा श्री गुरु चरण सरोज रज निज
जय जय हनुमान ज्ञान गुण सागर जय कपीश।
बिजी मिस्टेक हुन्छ त्यो एउटा भनेको।
खै
श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी बरनउँ रघुवर विमल जसु जो दायक फलचारी बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार बल बुद्धि विद्या देहु मोहि हर क्लेश विकार। चौपाई। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन बरन बिराज सुवेश कानन कुंडल कुचित केसा, हाथ वज्र ध्वजा विराजे काँध मोजा जेनु साजे, शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवंदन, विद्यावान गुणी अति चतुर राम काज करिबे कातुर, प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया, सूक्ष्म रूप धरि सिंह दिखावा, भीम रूप लंका जरावा, भीम रूप धरि शौर्य रामचंद्र के काज सवारी, लाए संजीवनी लखन जियाए, श्री रघुवर हर्षि उर लाए, रघुपति नाथ जब राखी, तुम मम प्रिय भरतै संभाई, सहस बदन तुम्हारे यश गावे, अस कृष्ण तुरंत लगावे, सनकादि ब्रह्मादि मुनि नारद सारद सहित अनंत गण कुबेर दिगपाल जाति रवि कवि कवि सके हाथी, तुम उपकार सुग्रीव कीन्हा, राम मिलाए राजपद दीन्हा, तुम्हारे मंत्र विभीषण माना, लंकेश्वर भई सब जग जाना। युग सहस्त्र जोजन पर भानु लील्यो ताहि मधुर फल जानु, प्रभु मुद्रिका मेली मुख माहि, जलधि लांघि गए अचरज नहीं, दुर्गम काज जगत के जेते सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे होत न आज्ञा बिनु पैसारे, सब सुख लहे तुम्हारे सरना, तुम रक्षक होहु कापते डरना। अपना तेज समारो तीन लोक, अपना तेज समारो, अपना तेज समारो तीन लोक हत्ते कापे, भूत पिशाच निकट न आवे, महावीर जब नाम सुनावे, नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा, संकट कटै हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे, सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा, और मनोरथ कोई लावे, सोई अमित जीवन पावे। चार जुग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा, साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असवर तुम जानकी माता, राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म का दुख बिसरावे। अंत न काल रघुवर पुर जाहि, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरै, हनुमत से सर्व सुख करई। संकट कटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो शत बार पाठ करे कोई, तुलसी मास कोई। जो पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरी लुइस दास सदा हरि चेरा, कीन्हा हृदय मह डेरा। पवन तनय संकट हरण मंगल मूर्ति रूप, राम लखन सीता हृदय बसहु सुर भूप। इति श्री हनुमान चालीसा संपूर्ण। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, ओम हम हनुमते नमः। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्वसिद्धिकराय श्री रामदूताय नमः स्वाहा। ओम हुम फट।
आउनु आउनु,
ओम हम हनुमते हुम फट।
सक्यो त। हामी यतिखेर चाहिँ नि साली नदी दर्शन सकिसके पछाडि हामी चाहिँ अहिले फर्किँदैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ साली नदी मन्दिर दर्शन गरिसकेर हामी अहिले अब घरतिर फर्किँदैछौँ र यतिखेर चाहिँ रात परिसकेको अवस्था छ।
के अरे? यो साली नदीबाट आउने झुला हाम्रो कोठा त नि हामी छ त नि। हाम्रो जागिर उही छ नि। हो र? यो भाइ, यहाँ, यो त। ओ भाइ। ओ भाइ साहब। चौकी भाइ। के हो यो? यो भाइलाई भाइरल गर्नलाई युट्युबहरू काम छैन। हाम्रो स्पोन्सर कसरी हो?
अहिले म अहिले ठ्याक्कै साली नदी मन्दिर परिसरभित्र छु र यो परिसरमा हामीले चाहिँ यहाँ प्रसाद हामीले खुवा, यहाँको खुवा प्रसाद चाहिँ लिएर गइसकेको छ। जाउँ है। तपाईँको
एफओ मिडिया फेरि समाचार आउँछ फेरि।
हेरौँला। हो, रातै परिसकेछ त यार, कहिले पुग्नु? Wholesale, wholesale.
Wholesale यहाँ आएका सब मान्छे होलसेलमा।
गोलबेल, गोलबेल।
Hi guys.
यस
दर्शकवृन्द, यतिखेर हामी साली नदीको दर्शन गरेर बाटोमा फर्किँदैछौँ। रातिको 8, रात्रिकालीन 9 बजिसकेको छ। हेर्नुहोस् भिडभाड।
जम्मा हामी तिनजनाको भिडभाड है।
तिनजना होइन सर, 3000 जनता छन् पछाडि अगाडि हेर्नुहोस्।
ल ठिक छ। खै।